नेपालमा व्यापार घाटा 38% भन्दा धेरैले बढेर 10 खर्ब 15 अर्ब पुग्यो। पेट्रोलियम पदार्थ भयो मुख्य कारण। नेपाल, भारत र बङ्गलादेश बीच बस सञ्चालन गराउने गृह कार्य सुरु। सङ्खुवा सभामा बस दुर्घटना, मृतक परिवारलाई प्रदेश सरकारले 1-1 लाख रुपियाँ दिने गर्यो घोषणा। रामका बा भारतका होइनन्, ठोरीका हुन्। 10वटा रथ बनाएर दशरथ भएका हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गोरु ब्याउँदैन भन्थे, सर्वोच्च अदालतमा गोरु ब्यायो, 5वटा बाछो पायो केपी शर्मा ओली। क्रिप्टोकरेन्सीको कारोबार बढेपछि 4 छुट्टा छुट्टै सरकारी निकायले गर्दैछन् अध्ययन। के हुँदैछ त नियम, यसबारे पुरा जानकारी। रुकुम सिस्नेको जङ्गलमा दर्जनभन्दा बढी सकेट बम फेला। रुकुम पूर्वमा भेटिएका 10वटा सकेट बम डिस्पोज। एमसीसीको टेन्डरमा प्रतिस्पर्धी बन्न तयार रहन प्रधानमन्त्री शेरबहादुर देउवाको नेपाली व्यवसायीलाई आग्रह। करिब 3 लाख भारतीय रुपियाँसहित विमानस्थलबाट 2 थरी थाई महिला पक्राउ। जागिर दिन्छु भनी कसैले ठग्यो भने प्रहरीलाई खबर गर्नु गृह मन्त्रालय। देशको अर्थतन्त्र ध्वस्त हुँदैछ, हामी निर्वाचनबाट ठेगाना लगाउँछौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बिजुलीको तारबाट अमेरिकी सेना होइन, बिजुली नै आउँछ। एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउँदैन, भरममा नपराउँ गृहमन्त्री बालकृष्ण खाँड। आगामी निर्वाचनमा राम्रो नतिजा हासिल गरेर राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने कमल थापाको दावी। के राजेश हमाल राजनीतिमा आउनै लागेका हुन् त? यसै भिडियोमा पुरा जानकारी। गोरु ब्याउँदैन भन्थे, सर्वोच्च अदालतमा ब्यायो, 5वटा बाछा पायो केपी शर्मा ओली। साउदी अरबका विदेश मन्त्री नेपाल आउने गरे घोषणा। आइतबार बस्ने सांसदीय बैठकको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि छलफल गर्न समय तोक्ने। प्रचण्ड र माधव कुमार नेपाललाई दशा लागेर पार्टी फुटाए, अहिले ढोका कुरेर बसिरहेका छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पल शाह काण्डले लियो उग्र रूप। नाबालिका गायिकाकी आमा बुबाले भने उजुरी नदिन दबाब थियो, न्याय पाइने विश्वास छ। 50 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गर्ने सरकारको घोषणा। खुल्यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको ढोका, कहिलेदेखि सुचारू हुँदैछ यसबारे पुरा जानकारी। एकीकृत समाजवादी पर्वतका जिल्ला सचिव लामिछाने एमालेमै फर्किए। काठमाडौँको धुलीखेल अस्पतालमा बालिकाको मृत्यु उपचारमा लापरवाही भएको आफन्तको आरोप। नेत्र विक्रम चन्द विप्लवले गर्न लागे चुनावी बहिष्कार। सङ्खुवासभामा दुर्घटनाका घाइतेलाई उचित उपचारको प्रबन्ध गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। चुनावी गठबन्धनको पक्षमा प्रधानमन्त्री देउवा, केपी शर्मा ओलीलाई निर्वाचन आयोगको जवाफ। नेकपा यसका मन्त्रीहरूलाई फिर्ता बोलाउन आफ्नै पार्टीभित्र दबाव, आत्मसमीक्षा गर्न अध्यक्ष माधव कुमार नेपालको निर्देशन। भिजिट भिसामा खाडी मुलुक जान वार्षिक 5 लाख रुपियाँ आम्दानी हुनुपर्ने। 2079 सालमा शनिबार बाहेक 43 दिन सार्वजनिक बिदा, दशैंमा 6 दिन, तिहारमा 5 दिन। जबरजस्ती करणी अभियोगमा हाल तनहुँ प्रहरीमा हिरासतमा रहेका अभिनेता पल शाह फिल्म खेल्न नपाउने, फिल्म 2 नम्बरीबाट हट्ने। महानायक राजेश हमालको काठमाडौँको मेयर हुने इच्छा। र बितेको 24 घण्टामा 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकजनाको मृत्यु। तोलामा 600ले बढ्यो सुनको भाउ, आज चाँदीको कति छ यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमा आज पनि सदाका झैँ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिलो खबर माधव कुमार नेपाल र प्रचण्डलाई दशा लागेको केपी शर्मा ओलीको अभिव्यक्तिबाट जानकारी दिन चाहे। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दशा लागेको टिप्पणी गरेका छन्। प्रचण्ड र माधव कुमार नेपाल अहिले ढोका कुरेर बस्नुपर्ने अवस्थामा पुगेको पनि केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। पोखरामा आयोजित पार्टी निकट पत्रकारहरूसँगको प्रेस चौतारी नेपालको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाल जङ्गेबाट पुङ्गे बनेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभालाई उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सङ्खुवासभा बस दुर्घटनामा मृतकका परिवारलाई प्रदेश सरकारले 1-1 लाख रुपियाँ दिने जानकारी दिएको छ। प्रदेश नम्बर 1 सरकारले सङ्खुवासभाको मादी 6 मा भएको सवारी दुर्घटनामा परेकालाई आर्थिक सहयोग गर्ने जानकारी दिएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीका अनुसार बिहिबार सङ्खुवासभाको मादी 6 मा भएको सवारी दुर्घटनामा मृत्यु भएका प्रत्येक परिवारलाई आर्थिक सहयोगको स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराउने जानकारी गराएका छन्। मन्त्री कार्कीले सवारी दुर्घटनाले प्रदेश सरकारलाई स्तब्ध बनाएको बताउँदै मृतक 15 जनाको परिवारलाई आर्थिक सहयोग गर्ने समेत बताएका हुन्। सो दुर्घटनामा घाइते सबैको उपचार खर्च पनि प्रदेश सरकारले नै बेहोर्ने मन्त्री कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। क्रिप्टो करेन्सीको असीमित कारोबार बढेपछि अर्थ मन्त्रालयले केही समय अघि एउटा कार्यदल गठन गरेको थियो। सहसचिव पुबाल बराल नेतृत्वमा बनेको कार्यदलले क्रिप्टो करेन्सी कारोबारीको अनुसन्धान सकिसकेको छ। त्यो कार्यदलमा राष्ट्र बैङ्कका अधिकारी पनि छन् भने कार्यदल अहिले प्रतिवेदन लेखिरहेको छ। 15-20 दिनभित्रमा प्रतिवेदन लेखेर बुझाउने गरी कार्यदलले काम गरिरहेको छ। दर्शकबिन, यसैबीच क्रिप्टो करेन्सीको कारोबार बढेपछि 4 छुट्टै सरकारी निकायले अध्ययन गर्दैछ भने अर्थ मन्त्रालयले बनाएको कार्यदलले केही दिनमै प्रतिवेदन बुझाउने तयारी समेत गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 पवाङको बुर्केल सल्ला जङ्गलमा सकेट बम फेला परेको छ। कालो प्लास्टिकको ड्रमभित्र लुकाइएको अवस्थामा सकेट बम फेला परेको हो। बिहिबार दिउँसो बाख्रा चराउन जङ्गलमा गएका स्थानीयहरूले शङ्कास्पद वस्तु देखेपछि वडा कार्यालयमा जानकारी गराएका थिए। वडाले इलाका प्रहरी कार्यालय पोवाङमा खबर गरेपछि प्रहरी टोली उक्त बमको निगरानीमा खटिएको अध्यक्ष जीवन केसीले बताएका छन्। 10 वर्षे सशस्त्र जनयुद्ध क्रममा लुकाई राखेको बममा सकेट बम हुन सक्ने वडा अध्यक्षले जानकारी दिएका छन्। जङ्गलमा रहेको ओढारमा ड्रमभित्र राखेको वस्तु सकेट बम रहेको प्रहरीले जनाएको छ। बमको सङ्ख्या यकिन नभए पनि दर्जनभन्दा बढी धेरै रहेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट गोरु ब्याएको टिप्पणी गरेका छन्। उनले अदालतको परमादेशबाट बनेको सरकारको कटाक्ष गर्दै 5वटा बादशाह पाएको टिप्पणी गरेका हुन्। पेरिस चौतारी नेपालको नवौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, संविधान बाहिर गइकनै हामीलाई यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ कि एउटा जननिर्वाचित सरकारलाई ढालेका छौँ, नभएको अधिकार प्रयोग भएको छ, अदालतबाट भएको उनले बताएका छन्। उनले अघि भने गोरु ब्याएको प्रसङ्ग झिक्दै भने, तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए गोरु ब्याउँदैन, तर नेपालको सर्वोच्च अदालतमा गोरु ब्यायो। उनले अहिले 2052 सालमा भनेका थिए, अहिले गोरु ब्याएन मात्रै होइन 5वटा बादशाह समेत पाएको उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। हिजो 3500ले घटेको सुन आज भने तोलामा 600ले बढेको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जानकारी दिएको छ। आज बढेको सुन तोलामा 1,02,600 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। तेजाबी सुनको प्रति तोला 1,02,100 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,415 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 77 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 7,981 जनामा गरिएको नमुना परीक्षणमा 77 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा एकजना सङ्क्रमितको मृत्यु भएको जानकारी दिएको छ भने 189 जना अस्पतालबाट डिस्चार्ज भएको समेत स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेता राजेश हमालको मेयर चाहना यति बेला चर्चाको विषय बनेको छ। राजेशले बिहिबार आफ्नो अफिसियल युट्युब पेज सार्वजनिक गर्दै एक भिडियो अपलोड गरेका थिए, जसमा उनले काठमाडौँ सहरलाई ब्युटिफुलाइजेसन गर्ने कुरोमा कसैको ध्यान नदिएको भन्दै आफू मेयर बन्ने चाहना राखेका थिए। उनको उक्त भिडियोपछि सर्वसाधारणमा यस विषयले चर्चा पाउन थालेको छ कि राजेश हमाल राजनीतिमा आउन लागेका हुन्, उनी राजनीतिमा के आउँथे, उनी राजनीतिमा आउनुपर्छ जस्ता बहस अहिले सर्वसाधारणले समेत गरिरहेका छन्। दर्शकबिन, यतिसम्म कि बजारमा राजेश हमाल नेकपा एमालेमा प्रवेश गर्ने समेत चर्चा चल्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा रहेको समय पनि राजेश चलचित्र विकास बोर्ड अध्यक्ष बन्ने हल्ला चलेको थियो। उक्त समय ओली र हमालको पटक पटक भेटवार्ता समेत भएको थियो। हुन त अभिनेता हमालले पनि राजनीतिमा आउने सङ्केत बेला बेलामा गर्दै आएका छन्। उनले अहिले दिएको काठमाडौँको मेयर नै बन्ने इच्छा पनि उक्त सङ्केत मान्न सकिन्छ। यस्तै बिहिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा अतिथिका रूपमा पुगेका हमाललाई प्रश्न राखिएको थियो, तपाईँ मेयर बन्ने चर्चा चलिरहेको छ, वास्तविक हो? कागको पछाडि नदौडिनुहोस्, कान समाउनुहोस्, त्यो हल्ला मात्रै हो, अरू केही होइन। राजेश हमालले हाँसेरै जवाब दिँदै विषय यत्तिकै टुङ्गाएका थिए। दर्शकबिन, राजेश हमाल राजनीतिमा आउनुपर्छ या पर्दैन, तपाईँहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गरिदिन नभुल्नुहोला। दर्शकबिन, नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्णविक्रम शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारवाही गर्न पीडित परिवारले माग गरेको छ। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी परेपछि पल पक्षधारहरूले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसले दिक्क भएका नाबालिकाका बुवा आमाले पलको पक्ष लिएर आफूमाथि जथाभावी बोल्नेलाई कारवाहीको माग गरेका छन्। शाहमाथि उनी अहिले तनहुँ र नवलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की प्रहरी कार्यालयमा भेटिएकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरू आत्तिएको बताएकी छिन्। उनले त्यसरी गाली गर्नेलाई कारवाही गर्न प्रहरीको ध्यान आकर्षण समेत गराएकी छिन्। पलसँग पीडित पक्षले पैसा खाएको बार्गेनिङ गरेको मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमै विवाह गरिदिने भने जस्ता कुरा झुटा भएको र त्यस्तो कुरालाई बोल्नेलाई कारवाही हुनुपर्ने उनको माग रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजो बसेको मन्त्रीपरिषद बैठकले विभिन्न निर्णय गरेको छ। बैठकले नेपाल आयल निगमको कार्यकारी निर्देशकमा उमेश थानीलाई नियुक्त गर्ने निर्णय गरेको छ भने 50 वर्षभन्दा माथिका नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका निर्णय गरेको हो। निर्वाचन आयोगले आगामी स्थानीय तहको चुनावमा मतपत्रमा हरियो रङको चिन्ह बनाउने निर्णयको बचाउ गरेको छ। बिहिबार आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले चुनावी चिन्ह कस्तो बनाउने भन्ने कुरा आयोगको क्षेत्राधिकार भित्रको विषय भएको बताउँदै केपी शर्मा ओलीले जवाब दिएका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव चिन्ह हरियो बनाउने आयोगको निर्णयको आलोचना समेत गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमा तिनै तहको निर्वाचनमा मिलेर जानुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस पर्साको नवनिर्वाचित कार्य समितिका पदाधिकारीलाई प्रमाणपत्र वितरण समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन अहिलेको आवश्यकता भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विभिन्न समसामयिक निर्णय गर्दै नेकपा एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटिको बैठक सकिएको छ। 2 दिनदेखि जारी केन्द्रीय समितिको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी कार्ययोजना पारित गरेको छ। साथै केही समसामयिक प्रस्ताव समेत बैठकले पारित गरेको छ। दर्शकबिन, यसैबीच नेकपा यसले गठबन्धनसँगै चुनावमा तालमेल गरेर जानुपर्ने समेत निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अब अर्को प्रसङ्गतर्फ लागौँ। अब भिजिट भिसामा खाडी मुलुक जान कम्तीमा 5 लाख रुपैयाँ आम्दानी हुनुपर्ने बताइएको छ। गृह सचिव टेकनारायण पाण्डेले भिजिट भिसा सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई परिमार्जन गर्न बनाइएको कार्यदलको प्रतिवेदनको आधारमा यो निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख फणिन्द्र मणि पोखरेल नेतृत्वको समितिले भिजिट भिसामा जान 10 लाख आय देखाउनु पर्ने भनेको थियो, तर 10 लाख आय अव्यावहारिक भएको भन्दै आलोचना भएपछि मन्त्रालयले 5 लाख रुपैयाँ कर योग्य आय देखाए पुग्ने निर्णय गरेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार कार्यविधि तयार भएर कार्यान्वयनमा आउनु अघिका लागि मात्र यो व्यवस्था लागू गर्न सचिव स्तरबाट निर्णय भएको हो। भिजिट भिसामा जान 2 वर्षभन्दा बढी विदेशमा बसेको अभिलेखबाट प्रमाणित हुनुपर्ने शर्त राखिएको छ। साथै खाडी मुलुकको हकमा कम्तीमा 2 पटक र खाडी मुलुकभन्दा बाहिर 1 पटक विदेश यात्रा गरेको हुनुपर्ने पनि बताइएको छ। भिजिट भिसामा जान कम्तीमा कक्षा 12 को औपचारिक शिक्षा वा सो सरहको प्राविधिक ज्ञान सिप लिएको हुनुपर्ने भनिएको छ। आफ्नो एकाघरको नातेदारका साथ भ्रमणमा जाने तय एकाघरको व्यक्तिको आमन्त्रण र परियोजनामा हुने व्यक्ति एकाघर आमा बुवा, सासू ससुरा, छोराछोरी, श्रीमान श्रीमती हुनुपर्ने नयाँ मापदण्ड समेत राखिएको बुझिएको छ।